रिसले सम्बन्ध जलाउँछ, घृणाले मन अँध्यारो बनाउँछ, अहंकारले उचाइ देखाए झैँ गर्छ तर भित्रबाट खाली बनाउँछ। ईर्ष्याले अरूको उज्यालो हेरेर आफ्नो दीप निभाउँछ। त्यसैले शान्ति, विनम्रता र प्रेम नै साँचो विजयी हुन्। दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ चाहिँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ ईर्ष्या। हजुर, एउटा सहरमा दुई पण्डित बस्थे। उनीहरू सानैदेखि सँगै हुर्केका र पढेका थिए, तर दुवैले एक अर्कालाई आफ्नो प्रतिस्पर्धी ठानेर ईर्ष्या गर्थे। देखावटी रूपमा भने उनीहरू एक आपसमा निकै मिल्थे। एक दिन सहरका एक धनाढ्य व्यापारीले दुवै पण्डितलाई भोजनका लागि एकसाथ निमन्त्रणा गरे। दुवै खुसी हुँदै व्यापारी कहाँ पुगे। खाना तयार हुँदै थियो। दुवैले पालै पालो स्नान गरेपछि भोजन गर्ने बताए। पहिलो पण्डित स्नानागारमा प्रवेश गरे। उनी गएपछि व्यापारी र अर्का पण्डित भलाकुसारी गर्न थाले। कुरै कुरामा अर्का पण्डितको विषयमा कुरा उठ्यो। व्यापारीले अर्का पण्डितको प्रशंसा गर्दै उनी निकै असल भएको बताए। आफ्ना प्रतिस्पर्धी साथीको बखान बयान सुनेर वार्तालापमा संलग्न पण्डित तिलमिलाए। उनले भने, त्यो के को असल पण्डित हुन्थ्यो, त्यो त साँडे हो साँडे हजुर, त्यस्तालाई पनि के असल भन्नुहुन्छ हजुरले। केही बेरमै पहिलो पण्डित स्नानागारबाट निस्किएपछि दोस्रो पण्डित स्नान गर्न गए। यसै क्रममा पहिलो पण्डित र व्यापारी कुराकानी गर्न थाले। कुरै कुरामा दोस्रो पण्डितको प्रसङ्ग निस्कियो। व्यापारीले भने, उहाँ निकै भलाद्मी र असल हुनुहुन्छ। साथीको प्रशंसा सुनेपछि मुख बिगार्दै पहिलो पण्डितले भन्यो, कहाँ त्यो भलाद्मी र असल हुनु नि, त्यो त गधा हो गधा। केही बेरमा दोस्रो पण्डित पनि स्नान गरेर आए अनि दुवैलाई भोजनका लागि आग्रह गरियो। दुवै भोजनका लागि तयार भए। व्यापारीले एउटा थालमा कलकलाउँदो हरियो घाँस र अर्को थालमा गधालाई दिने मकैको दाना राखेर दिए। यो देखेपछि दुवै पण्डित अचम्ममा परे र एक स्वरमा सोधे, यो के गर्नुभएको हजुरले, यो के सब हो यस्तो? व्यापारीले मुस्कुराउँदै जवाब दिए, गधा र साँडेको प्रिय भोजन यही होइन र? व्यापारीको भनाइ सुनेपछि दुवै पण्डितले एक आपसमा हेराहेर गरे र लाजले भुतुक्कै भएर अनुहार रातो पिरो पार्दै तलतिर निहुरिए। दर्शकवृन्द, यो छोटो अनि गजबको कथाले हामीलाई के सन्देश दिएको छ त? वास्तवमा हामी उसले त सुनेको छैन, उसको पछाडि जस्तो कुरा काटे पनि हुन्छ भनेर बोलिरहेका हुन्छौँ र मुखेन्जी ठिक्क पार्ने, मिठो बोल्ने, तर पीठको पछाडि नमिठो कुरा गर्ने, त्यसको परिणाम यस्तो भएर आउँछ। एउटा व्यापारीले उनीहरूलाई गरेको व्यवहारबाट हामीलाई के शिक्षा दिन खोजिएको हो भने कसैको पनि ईर्ष्या गर्नु हुँदैन। ईर्ष्या, घृणा, द्वेष यस्ता कुराहरूबाट हामीले पनि पाउने भनेको त्यही नै हो। हामी जे दिन्छौँ त्यसको चौगुना बढेर आउँछ भन्ने भनाइ पनि छ। त्यसैले हामी अरूको बारेमा यदि राम्रो कुरा गर्यौँ भने, उनका राम्रा गुणहरूका प्रशंसा गरिदियौँ भने, प्रसङ्गमा पनि उनका असल आनी बानीका कुराहरूलाई कोट्यायौँ भने त्यसको परिणाम हामीलाई पनि असलै भएर आउँछ। र हामीले नेगेटिभ कुरा गर्दै कुरा काट्यौँ र कुनै पनि व्यक्तिका असल कुरालाई ओझेलमा पारेर नकारात्मक कुराहरूलाई मात्रै खोज्न थाल्यौँ भने हामी आफै त्यसको परिणाम भोग्न तयार हुनुपर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो?
मन पर्यो भने एउटा लाइक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, फेरि फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा प्रसङ्ग लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने म बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार, have a good day.